हेलो हेलो, अब यत्रो बेरसम्म यहाँ घरमा लथालिङ्ग रहेछस्, यहाँ कहाँ घरमा काम गरे खै यत्रो बेरसम्म यहाँ काम गर्नु छैन। अझ
गर्दैन अब म घरको काम साम।
काम नगरेर के गर्ने? काम गरेर पो खान पाइन्छ, पढेर घरमा खान पाइन्छ।
पढ्न जाने। म जस्ता सबै साथीहरू त पढ्न गएका नि।
तिनीहरू त भोलि पर्सि पढेर पछुताउने, त्यही भएर पढे। यहाँ अहिले म आउँदैछु यहाँ काम गरेर नभ्यास त अहिले के गर्नु छु?
अनि ऊ कहाँ खाइस्?
बाहिर होटेलमा।
के खाइस्?
मोमो।
तँ आज मसँग एकदम डर तरिकाले बोलिरहेको छस्, तँलाई आज के भएको छ?
मलाई पढ्न सकेको छैन, विदेश जाने अब।
विदेश जाने हो? विदेश किन जाने हो? विदेश त जानु न हेर छोरा, विदेश भनेको त अर्का देश हो। अर्का देशमा के अरे काम गर्नुभन्दा त बरु आफ्नै देशमा काम गरेर बरु पैसा पर्छ।
थाहा छैन, म विदेश जाने।
हेर छोरा, राम माथि रामेको छोरा मरेर आएको तँलाई थाहा छ, थाहा छैन? तँलाई अस्ति उहाँ विदेश गइस् भने म बुढाको भोलि पर्सि सेवा कसले गर्छ? त्यही भएर विदेश जाने होइन, दुःख पाइन्छ। हेर छोरा,
मलाई थाहा छैन, म विदेश जाने।
भने पनि मान्दैन, विदेश नजाने हो नजाने तिर पनि अटेरी मात्रै गर्छ।
यहाँ गरे
गर्दैन म घरको काम साम कति गर्ने हो र, गरी त रहेको छु नि।
अलग व्रत गराउँछिस् अझ
म गर्दैन अब घरको काम साम, म पढ्न जाने हो।
फेरि पढ्ने कुरा गर्छिस्। अहिले मलाई पढ्ने कुरा गर्ने बित्तिकै एलर्जी आउँछ। यहाँ कुरा पढे पढे ठुलो यहाँ अहिले काम नगरेर अझ
म जान्छु नि पढ्न। म त जान्छु पढ्न।
फेरि भन्छ अर्कोचोटि अझ फेरि भन्छस्, फेरि भन्छस् अझ।
ओइ तेरो आँखा फुट्ने, तँलाई आँखा देख्दैनस्, भाँती मटो सन्टो।
ओहो, त माइकल होइनस् र?
ए बा मलाई चिन्ने को पो हो त यस्तो?
म सन्जय के सन्जय।
ए साथी के छ?
के छ सन्चै?
भागाभरि पुरै छ यार।
अनि के छ त हालखबर?
सब ठिक छ। ए अनि तेरो के छ?
मेरो सबै ठिक छ, घरमै खेतीपाती गरे हो, के गर्ने?
अनि के गरिरहस्? ए बिहा गरिस्
बिहा त गरेँ, स्वास्नी ए बुढी पहिले दुग्रिहाली, छोरी छे भने मान्दै मान्दिने।
हो र? अनि बिहा गरिस् होइन?
अनि तेरो नि
ए मैले पनि बिहा गरेँ त बुढी त भइहाली।
हो र?
अनि त्यहाँ भएर अनि एक्लै बसेको छु अहिले।
अनि छोरी कति छन् त?
छोरो एउटा छ होइन, एकदम अटेरी छ, जाँड रक्सी खाएर आउँछ, माल्दै सताउँछ। अनि ऊ त जहिले पनि तास मात्रै खेल्छ, एकदम चढ्या छ।
अनि एउटा कुरा सुन्न, मैले छोरीको बिहा गरिदिनु लाथेँ, अनि गाउँमा कोही केटा छन् कि गएकी खोज्दै त?
भन। अँ ए केटा खोज्न लगाएको तैँले? ए केटा तँलाई कसले खोज्न भने हा? मेरै छोरो छ नि।
ए अँ गर न।
अँ तर म त जन्मेदेखिको साथी हो नि, जन्मिँदा बित्तिकै मिताएको होइन र?
अँ
हो त्यही त, ऊ त के अरे तेरो छोरी मेरो छोरा बिहा गरिदिने गर।
ल ल ल ल, कहिले गरिदिने बिहा?
ल हुन्छ, यही महिनाको 2 गते।
ल ल ल ल ल।
ल हुन्छ।
ए छोरी यहाँ त, यहाँ एउटा कुरा थियो,
सधैँ गाली गर्थे बाले, आज किन बोलाएछन्? किन बाउ?
एउटा कुरा थियो, बस त। बिहा गर के?
गर्दैन।
हेर छोरी त्यस्तो नभन, अब मेरै साथीको छोरो हो, उहाँ गएर पढाउँछु भने हा, अनि
तपाईँको साथी होस् कि जो होस्, म बिहा गर्दैन।
पढ के, मेरो मुख हेरेर भए पनि पढ,
गर्दैन म।
गर के गर। ल त ल छोरी मानी ल।
के हो बा?
यहीँ जा, कहाँ गएको थिइस्?
किन? म उता तास खेल्न।
तँलाई यत्रो भएपछि तास खेल्न तँलाई लाज लाग्दैन?
अह, तास खेल्ने पनि लाज लाग्छ, नाङ्गे खेल्ने हो र?
तँलाई कसले नाङ्गे खेल्नु भने हार? त्यही त कपडा लाएर खेल्नु भने। हेर यो सबै कुरा छोड, अब नयाँ कुरा सुनाउँछु तँलाई मैले।
के?
हेर छोरा, तेरो विवाह गर्ने उमेर भइसकेको छ, बिहा गर।
अँ, म बिहा स्या गर्दैन, पहिला विदेश जान्छु, पैसा कमाउँछु अनि बल्ल बिहा गर्छु।
त्यही विदेशको कुरा निकाल्यो, विदेश जानु नगे भन्ने तँलाई थाहा छैन, उहिलेबाट सम्झाइरहेको छु नि। तैँले बिहा गरे पो तेरो बुढीको पनि माया पाउँछस्, उता माया आफ्नो पनि माया पाउँछ, अनि यो आफ्नो पनि सहारा हुन्छ।
मलाई थाहा छैन, म विदेश गएर बल्ल बिहा गर्छु।
हेर छोरा, बिहा गर, पहिला बिहा गर, अनि तल गहिरो खेतमा तिउ बुढाबुढी भएर काम गरौँला, अनि त्यहाँबाट अन्न फलाउला, अनि त्यहाँबाट पो पैसा उम्रिन्छ। अनि त्यहाँ विदेशै जानु भन्ने छ र? 3 छ 4 छैन, मोबाइल छ टावर छैन।
को फोन आएछ।
हेलो जुवा, ए म त माइकल के तँलाई थाहा छैन।
को? ए माइकल, थाहा छ थाहा छ। हेलो, के छ नि?
अनि तँ सन्चै छस्?
सन्चै छु। बिहाको छानछिन चाहिँ के भन्नु?
ए मेरो छोरो त टाकटुक छ, बिहा गर्छु भनिसकेको छ। अनि तेरो छोरी के गरिरहेको छ?
मेरो छोरी पनि मानि। ल
मानी ल यही महिनाको 2 गते तयारी गरेर राख।
ल ल ल
ल आइज छिटो। काइ त लगाइस्?
अँ
ए फेरि केटीले नपताउली के हिँड। नमस्ते।
नमस्कार। ल बस्दै गर न, बस्दै गर।
ल भुइँमा बस। अनि छोरी यो
छोरी पाहुनाहरूलाई चिसो पानी ल्याइदिउ त। छोरा त हेर्दाखेरि त खाइ लाग्दो रहेछ नि त।
एकदम खाइ लाग्दछ कि, एकदम मलाई त मनै पर्छ भने। ओहो अनि छोरी यही हो न, एकदम राम्रो छिन्, तर मलाई त मन पर्यो। तर छोरालाई चाहिँ के भयो? छोरा के भयो? तँलाई मन पर्यो?
मन पर्यो पर्यो।
ए ल अब बिहाको तयारी। ल
जाने त भोलि होला नि,
कहाँ भोलि जाने, आज जाने हो गर, कति तयारी गर्नु छ?
आजै जाने?
आजै जाने के?
ल ल ल
ल हुन्छ।
भनी त म कति बाँचुला र। ल ल ज्वाइँ, मेरो छोरीको हात तपाईँको हातमा द्याहु। अब हप्ताको नआउनु होला, महिनाको नआउनु होला, वर्षको एकचोटि आउनु होला, चामल सकिन्छ होइन। अब जानु होला है। ल ल ल ल ल है ल ल ल
ल ल ल ल जाउँ। बुहारी के गर्नु लाग्छु?
हजुर पढाउन लाग्छु, म खाइसकेँ।
खाना खायो? ल तिम्रो आफ्नो काम तिमी आफै गर, म मेरो चाहिँ म आफै गर्छु है।
बुढी भात खाइस्?
फेरि आज पनि रक्सी खाएर आउनुभयो?
अँ तेरो पैसाले खान्छु र आफ्नो पैसाले खान्छु।
त्यो रक्सी खाने पैसाले मलाई पढाउनु
मलाई थाहा छैन, गएर बालाई सोध।
गएर सोधिदिनु न।
ल त बस, म गएर सोधिदिन्छु त।
पढ्छु रे, यहाँ काम गर्न आया पढ्न आया हो?
अँ
यहाँ काम गर्न भन्, जा तेरो बुढीलाई बोला।
बुढी आइज।
के हो बुहारी, मैले के सुन्दैछु यो?
मैले पढ्छु भने
पढ्छु? तिमीले यहाँ काम गर्न आया पढ्न आया हो? यहाँ तिमीले काम नगरेको हामीले गर्ने हो? यहाँ बरु बुढाबुढी गर, तल गर, खेतामा काम गर, त्यहाँबाट अन्न फलो। मैले भन्ने यत्तिकै पढ्ने सर्ने होइन।
पर्यो। सानै उमेरमा छोरीलाई बिहा गरिदिएर दुःखै दुःख पाइयो। के गर्ने? म बुढोको त कर्मै यस्तै रहेछ। त्यही छोरी थियो र गाली गरिन्थ्यो, अहिले त्यही छोरीको महिला। के गर्ने? घरमा लथालिङ्गै काम छ, भाँडा माझ्न छ, गोबर फाल्न छ, भैँसी उहाँ ढ्याँ ढ्याँ गरे कतिखेर हाल्ने होला घाँस।
बुढी भात खाइस्?
फेरि आज पनि रक्सी खाएर आउनुभएछ।
अँ तेरो पैसाले खान्छु र आफ्नो पैसाले खान्छु।
मैले भनिरहेको छु त्यो रक्सी खाने पैसाले मलाई पढाउनु न,
हिजो बाले भने सुन्दैनस्?
म त पढ्छु नि।
अझ पढ। लाखा लाखा।
माइतमा पनि धेरै दुःख मात्रै पाएँ, बाले पढाउँदा पनि पढाएनन्। तेरो घर गएपछि पढाउँछन् भनेर सानै उमेरमा बिहा गरिदिइहाले। घर आएपछि पनि माइत घर आएपछि पनि पढाउँदा नि पढाएनन्। सधैँभरि बुढाले रक्सी खाँदै कुर्दै मात्रै गर्छन्। म त मर्छु बरु,
त्यो के गर्नु लागेको?
म मर्न लागेको नि, म मर्छु।
किन मन लागेको?
मलाई माइतमा बाले पढाउँदा पनि पढाएनन्, खालि घरको काम मात्रै अराइरहे। म तेरो घर गएपछि पढाउँछन् भनेर सानै उमेरमा बिहे गरिदिएँ। घर माइतबाट घर बिहा गरेर सानै उमेरमा पढाएपछि बुढाले पनि दिनदिनै रक्सी खाँदै कुर्दै मात्रै गर्छन्, पढाउँदा पनि पढाएनन्, त्यही भएर मर्न लाग्यो।
तिम्रो समस्या यस्तो, यो समस्याको समाधान गर्न तिमीले र मैले सक्दैनौँ। त्यो तिमी यहीँ बस्दै गर, म मुखिया बालाई भन्न जान्छु।
हुन्छ।
नमस्कार नानी, के कामले आयो त?
माइकलको बुहारीले बिखार मर्न लाग्छ नि त।
बिखाएर मर्न लाग्यो रे? किन बिखाएर मर्न लागेछ त?
माइतबाट पढाउँछु भनेर बिहा गर्दैछन्, पढाइन्छन्, अनि त्यो बाल धेरै कामहरू नि बाल शोषण गर्छन्, त्यही भएर मर्न।
ए त्यस्तो हो? त्यसो भए यो कुराको समाधान तिमीले र मैले मात्र गरेर हुन्न नानी। तिमी गएर सबै गाउँलेहरूलाई भेला गर, म त्यहीँ आउँछु ल।
हुन्छ। माइकल दाइ नमस्ते।
नमस्ते।
तपाईँले त्यहाँ मुखिया बाले पौवा बोलाउनु भएको।
ए हो र? ल तिमी जाँदै गर, म आउँछु।
तपाईँको छोरालाई र बुहारीलाई ल्याउनु होला।
ल हुन्छ।
सञ्जय दाइ नमस्ते।
नमस्कार नानी, के कामले आयो?
तपाईँलाई मुखिया बाले पौवा बोलाउनु भएको, आउनु रे।
ल हुन्छ ल।
ओ पुरन, यहाँ आइज।
के हो बा? किन?
तेरो बुढीलाई पनि बोला।
बुढी आइज।
हेर, मुखिया बाले पौवामा बोलाउनु भएको छ रे, बिहाको भोज खान बोला होला के, त्यो खाने नपाएको मुखिया हो, त्यही भएर उहीँ पुग्नुपर्छ। हो त्यहाँ बोला खाने हिँड्छौँ। नमस्ते मुखिया बा।
नमस्कार। त तेरो बुहारी माइकल, कुन चाहिँ यो बिखार मर्न लाग्यो? खै यहाँ आऊ तिमी, किन बिखार मर्न लागेको त अनि?
बुढाले गर्नुभयो, त्यही भएर मर्न लाग्यो।
ए तिम्रो समस्या त्यस्तो हो, तिम्रो अधिकार हनन भयो। त्यसो भए तिमीले पढ्न पाएनौ होइन?
हजुर।
ओहो, के को गर्थन् होला यस्तो, गएर बुझ्न पर्यो। मुखिया बा नमस्ते।
नमस्कार नानी।
ओहो, हजुरलाई पनि सबैजनालाई नमस्ते।
अनि नानीलाई त यो गाउँमा नयाँ नयाँ देखिन्छौ नि, के हो, चिन्दैनौ त हामी त।
म
गर्नको लागि नानीबाट धेरै सहयोग मिल्ने भयो त।
कस्तो कुरा हो र मुखिया बा, हामीले पनि मैले पनि बुझौँ न।
कुरा के भने नि नानी, यसको बुहारीले बिखार मर्न लागेको रे। उनलाई उनको माइतबाट सानै उमेरमा उनलाई नपढाएर धेरै पिट्ने, कामहरू गराउने, श्रम शोषणहरू लगाउने, अनि सानै उमेरमा बालविवाह गरेर पढाइदिएछन्, उतैतिर घरमा लगेर पढाउँछन् भनेर। अनि यता घरमा आएपछि पनि धेरै काम गराउने, नपढाउने, गाली गर्ने, पिट्ने, अनि पहिले दिनदिनै रक्सी खाएर आएर पिट्ने गर्दो रहेछन्। अनि त्यही भएर मर्न लाग्यो रे।
मर्न लागेको रे? त्यस्तो गर्न त भएन नि नानी। हजुर, अभिभावकहरूले पनि बुझ्न पर्छ, सानै बालबालिकाहरूलाई बाल श्रममा लगाउनु हुँदैन। बाल श्रममा लगाउँदाहरूलाई उनीहरूको ज्यान जोखिमपूर्ण हुन्छ। सबै अभिभावकहरूले बुझ्न पर्यो र बालबालिकाहरूको उमेर परिपक्व नहुँदै बालविवाह गर्नु हुँदैन। बालविवाह गर्दाखेरि उनीहरूलाई धेरै समस्याहरू पर्दछ, जस्तै उसलाई शारीरिक मानसिक समस्या पर्दछ र छोरा र छोरीप्रति पनि भेदभाव गर्नु हुँदैन। छोरा र छोरीप्रति भेदभाव गर्दाखेरि उनीहरू है मलाई यो छोराले पाल्छ, यो मेरो दुःख सहारा भन्नु पनि हुँदैन। र अचेल त झन् छोरीले पो गरेर देखाउँछ नि, छोरीले नै पालेर देखाउँछ।
नानीले भनेको कुरा ठिक हो। मैले जहाँसम्म बुझ्छु बालविवाह कानुनी अपराध हो, बाल श्रम शोषण कानुनी अपराध हो। सानै उमेरमा बालविवाह भयो भने सानै उमेरमा बालविवाह भएर गर्भ बस्यो भने आमा र बच्चा दुवैको मृत्यु हुनुको साथसाथै उनीहरूले आफ्नो आमा बुवाबाट पाउने माया ममताबाट वञ्चित हुन्छन्। अनि उनीहरूले सानै उमेरमा श्रम शोषण गरेर आफ्नो जीविका चलाउनु पर्ने हुन्छ। यसो गर्दा उनीहरूको मानसिक सन्तुलन बिग्रन्छ। मानसिक सन्तुलन बिग्रेर उनीहरूको जीवनको साथसाथै यो समाज र राष्ट्रको पनि एउटा राष्ट्रमा पनि नराम्रो असर पर्ने गर्छ। यसरी बालविवाह श्रम शोषणले गर्दा समाजमा एउटा नराम्रो असर पारिरहेको छ। यसले समाजमा ठुलो जरा गाडेर बसेको छ। यसलाई हामी सबैजना मिलेर उखेलेर फाल्नुपर्छ। अनि बुझिस् माइकल, सञ्जय?
बुझेँ हजुर, बुझेँ।
मुखिया बा, बुझे।
अनि कारबाही छ, बुझिस्?
बुझेँ।
साथै बालविवाह गराउने मात्रै होइन, बालविवाह भएको ठाउँमा गएर भोज खाने भने पनि 500 रुपियाँ जरिमाना, बुझिस्?
बुझेँ।
त्यसैले अबदेखि तैँले पनि दिनरात रक्सी खाएर नपिट्ने स्वास्नीलाई, बुझिस् कि नै?
बुझे।
त्यसैले अब सबैजनाले बाल विवाह श्रम शोषण गर्नुहुन्न भनेर गाउँ घर टोल समाज जताततै जनचेतना जगाउने। छोराले गर्न नसक्ने काम छोरीले पनि गरेर देखाउँछन्। त्यसैले छोराछोरीमा पनि भेदभाव नगर्ने, बुझ्यो सबैजनाले? अब सबैले गएर बाल विवाह, बाल श्रम, शोषण सम्बन्धी जनचेतना जगाउन सुरु गर्ने। ल जा।
धन्यवाद सबैजनालाई। आज यस 2071 श्रावण 28 गते खलङ्गामा भएको सडक नाटकमा सबैभन्दा ठुलो हात युवा अभियान क्लबका अध्यक्षज्यू सगुन शाक्यले धेरै ठुलो भूमिका गर्नुभएको छ। उहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै कालिकाबाट आउनुभएको दिजु सम्झना केसीज्यूले पनि यस कार्यक्रमलाई धेरै सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरू हाम्रो सडक नाटक हेरेर